नमस्कार, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी आज एउटा विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ। नेपालीहरूको महान पर्व बडा दसैँ आजबाट सुरु भएको छ र बडा दसैँ सुरु भएसँगै दसैँको रौनक पनि सुरु भएको छ र यो दसैँको बेलामा विशेष गरेर किनमेल गर्ने र व्यवसायका लागि पनि महत्त्वपूर्ण मानिन्छ र बजार चाहिँ चलायमान हुने गर्दछ। यसै सन्दर्भमा रहेर आज हामी कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रदीप भट्टराईसँग दसैँको चहल पहल बढेसँगै कोहलपुर क्षेत्रको बजार क्षेत्रको अवस्था, त्यसै गरी पछिल्लो पटक भएको जेनजी आन्दोलन पछिको बजारको अवस्था के छ र समग्रमा व्यवसाय क्षेत्रमा उद्योग वाणिज्य सङ्घले गरिरहेका काम र अहिलेको विद्यमान अवस्था र आगामी योजनाका विषयमा हामी कुराकानी गर्न गएका छौँ। आज मसँग कुराकानीको लागि उद्योग वाणिज्य सङ्घ कोहलपुरका अध्यक्ष प्रदीप भट्टराई हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्ष।
एकदम धन्यवाद सर।
कोहलपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा हुनुहुन्छ होइन, एकजना आफै पनि व्यवसायी पनि हुनुहुन्छ। दिनचर्याहरू कसरी बितिरहेछ अलिकति बताइदिनुहोस्।
पुनः सम्पूर्ण नमस्कार। सर्वप्रथम यो आउँदै गरेको यो बडा दसैँ, शुभ दीपावली र छठ पर्वको म सम्पूर्णमा आम व्यवसायी, आम नेपाली नागरिक, आम बुद्धिजीवी, आम पत्रकार र सम्पूर्णमा म सबैभन्दा सुरुमा देशले भर्खरै एउटा छोटो अवधिमा एउटा ठुलो एउटा सत्ता परिवर्तन गरेको छ। पक्कै पनि एउटा नयाँ एउटा दियोको नयाँ एउटा झिल्कोको सङ्केत सबै आम नेपालीले महसुस गरेको अवस्था हो। त्यसलाई कसैले पनि नकार्न सक्दैन र त्यो झिल्को चाहिँ एउटा ठुलो एउटा दियोमा बलिरहेको हामीले हेर्न पाऊँ भन्दै म सम्पूर्णमा सर्वप्रथम शुभकामना दिन चाहन्छु। र कोहलपुर उद्योग वाणिज्य सङ्घको हकमा कोहलपुर उद्योग वाणिज्य सङ्घ हामी व्यवसाय क्षेत्रको, निजी क्षेत्रको, नेपालकै एउटा हाम्रो महासङ्घ हुँदै हामी यहाँ आउँदाखेरि हामी निजी क्षेत्रको पहिलो एउटा विशुद्ध एउटा गैर व्यावसायिक, त्यहाँ व्यवसाय त हुँदैन, व्यवसायिकहरूको सङ्गठन त हो, तथापि निजी क्षेत्रको पहिलो यो एउटा प्रतिनिधिमूलक संस्था हो। यसर्थ यसले जहिले पनि एउटा सामाजिक उत्तरदायित्व वहन गरेर कार्य गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तो यो जेनजी आन्दोलनको क्रममा देशैभर विभिन्न भौतिक संरचनाहरूमा क्षति हुने, सार्वजनिक सम्पत्तिहरूमा पनि क्षति भयो होइन, त्यसको प्रत्यक्ष असर बाँके जिल्ला, त्यसमा पनि कोहलपुरले पनि भोग्यो। कोहलपुरका सार्वजनिक संरचनाहरू, व्यक्तिका संरचनाहरूमा समेत तोडफोड भयो होइन। त्यसले गर्दाखेरि आन्दोलन पश्चात चाहिँ यहाँको व्यवसायमा के कति असर पुग्यो, के कसो प्रभाव पर्यो नि व्यवसायमा आन्दोलनले गर्दा के छ?
अब व्यवसायहरूको निजी क्षेत्रकै कुरा गर्दाखेरि कोही आम एउटा व्यवसायहरूले त्यस्तो क्षति बेहोरेको अवस्था त पक्कै पनि रहेन, तर तुलनात्मक रूपमा म आफै यसो सोचिरहेको हुन्छु, हिजोको एउटा ऐतिहासिक महत्त्व बोकेका सहरहरू जस्तो नेपालगञ्ज, सुर्खेत, दाङ, हिजो उनीहरूको इतिहास आज व्यावसायिक इतिहास एकदम भयङ्कर लामो एउटा पुरानो हो। त्यस ठाउँमा विभिन्न मान्छेहरू धेरै ठाउँबाट आउने व्यवसाय कर्मना गर्ने क्रममा धेरै ठाउँका मान्छेहरू ठोक्किने हुँदाखेरि निश्चित रूपमा यस्ता आन्दोलनहरूमा त्यहाँ बढी क्षति हुनु स्वाभाविकै हो। तर तुलनात्मक रूपमा कोहलपुर हिजो एउटा व्यावसायिक हब हुने एउटा एक्सर्साइजमा रहेको र तुलनात्मक रूपमा ती सहरभन्दा पक्कै पनि व्यवसाय अलि हाम्रो उद्योग वाणिज्य सङ्घको हामी संस्थागत विकास भन्छौँ, त्यही भएर कोहलपुरको पनि एउटा व्यावसायिक विकासमा हामीले पाइला चालिरहेको वर्तमान परिप्रेक्ष्यमा आज छिमेकी जिल्लाहरूमा जस्तो छिमेकी अझ म भन्छु नगरपालिका बाँसगढी जस्तोमा, यतै बैजनाथमा, यता शमशेरगञ्जमा के नहुने, तर कोहलपुरमा 81 त्यो हुनुको पछाडि पक्कै पनि हामीमा पनि कता कता त्यो कन्ट्रोल गर्न हामी चुक्यौँ कि हामी निजी क्षेत्र पनि व्यवसाय कर्ममा बाहेक हामी सामाजिक उत्तरदायित्व हुने पाटोमा पनि हामी एकीकृत हुन सकेनौँ कि हामी साङ्गठिक रूपमा पनि कमजोर किन हुन गयौँ भनेर म आफैले आफूलाई प्रश्न गर्ने गरेको थिएँ। र यसको मूलभूत एउटा कारण के हुनसक्छ भने पक्कै पनि हिजो राजनीतिक नेतृत्वप्रति आम व्यवसायको, आम नागरिकको जहिले पनि एकदम आक्रोश 30औँ 35औँ वर्षदेखि राज्य सत्तामा हालिमुहाली गरेर एउटा आम नागरिकले एउटा खान पाउने स्थितिको पनि अन्त्य गर्ने र आफ्नो आसेपासेलाई मात्रै राजनीतिक संरक्षणले जुन एउटा पाल्ने प्रवृत्ति थियो त्यसको एउटा आक्रोश मात्रै पोखिएको हो कि भन्ने त मलाई त्यसमा लाग्छ। तर त्यस सँगसँगै पनि केही घुसपैठका पाटाहरू कोहलपुरको हकमा भए, मान्छेले अवसर छोपेर केही लुटी धन्दा मचाउनेहरू पनि त्यसमा मिसिए।
त्यसमा पक्कै पनि इलाका प्रहरी कार्यालय जस्तो एउटा संवेदनशील एउटा कार्यालय आज त्यहीको नेतृत्वको आग्रहमा हात जोडेर उहाँले त्यो बचाउन सफल हुनुभयो भनेपछि कति अरू संरचना पनि हामीले बचाउन सकिन्थ्यो भन्ने अवस्था चाहिँ पक्कै पनि हो।
अर्कोतिर जस्तो यो तपाईँले अघि जोडिसक्नु भएको छ, यो युवाहरू जसरी स्वतःस्फूर्त रूपमा सडकमा आए होइन, कोहलपुरकै सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि पनि विशेष गरेर दोस्रो दिन होइन, भदौ 24 गते चाहिँ मान्छेहरू युवा मात्रै नभएर त्योभन्दा माथिल्लो उमेरका मान्छेहरू पनि अथवा अझै भनौँ यो व्यवसाय क्षेत्रमा लागेका मान्छेहरू पनि त्यो प्रोटेस्टमा, त्यो आन्दोलनमा सहभागी भएको देखियो होइन। यो तोडफोडका विषयमा चाहिँ घुसपैठको कुरा एकातिर छँदैछ। यो व्यवसाय भन्ने बित्तिकै एकातिर फाइदाको कुरा र अर्कोतिर रोजगारीको विषय पनि जोडिन्छ होइन। यो हामीले व्यावसायिक क्षेत्रले जो युवाहरू अहिले के अरे यो प्रोटेस्टको लागि सडकमा आए, ती युवाहरूका मागहरूलाई अथवा ती युवा केन्द्रित हुन नसकिएको हो कि अथवा आगामी दिनमा त्यसरी अगाडि बढ्न सकिन्छ कि, के सोच्नु भएको छ यो आन्दोलनपछि चाहिँ के छ?
वास्तवमै हामी जुन ढर्राबाट नेपालको एउटा यो राजनीतिक एक्सर्साइज जुन स्कुलिङ हुर्किँदै गयो, त्यसलाई हामीले विगतै हामीले यत्र यत्र आन्दोलनहरू हामीले कति देख्न पनि पायौँ, कति सुन्न पायौँ, कति भोग्न पनि पायौँ।
हजुर।
7 सालमा एउटा भयो सम्भवतः, त्यसपछि 17-18 को अर्को आन्दोलन भयो, त्यसपछि 46को, 62 63को र अहिले यो आन्दोलन। अब हाम्रा कति नेताहरूले 62 63को जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू भनेर एकदम यदाकदा भाषण गरेको मलाई झलझली याद आउँछ। सरस्वती जेन्जीको यो आज तपाईँको कतिको तपाईँको 20-25 घन्टाको आन्दोलनले आज यत्रो 7 सालबाट राजनीति गरेका त्यत्रो सत्तालाई पदच्युत गर्नको पछाडि त पक्कै पनि यो पछिल्लो समय राजनीतिक नेतृत्वमा जुन एउटा निम्तिएको यो निरङ्कुशपना भन्छु म त, एउटा आम नागरिकलाई बुझ्दै नबुझ्ने, जहिले पनि आज मान्छेलाई एउटा जेन्जी र हामी यो जुन यो पुस्ता थियो, यो पुस्ता बिचको एउटा ग्याप चाहिँ वास्तवमै हामीले कता कता बुझ्न नसकेको भन्ने पनि पछि मैले फिल गरेँ। त्यही भएर कति पार्टमा हामीले एउटा कुरा काठमाडौँ बस्ने हाम्रो नेतृत्वहरूले एउटा कुरा के बुझ्नु पर्थ्यो भने हिजोको दिनमा एकाएक कहीँ पनि नाम नसुनेका एउटा पुस्ता जो के अरे बागमती वा काठमाडौँ महानगरपालिकामा बालनको नाममा जुन एउटा मेयर उदय भयो, पक्कै पनि हिजोको दिनमा बालन भन्ने को को, तर उहाँको उदयले पनि एउटा हिजोको राजनीतिक नेतृत्वले एउटा कुरा के बुझ्नु पर्थ्यो भने एउटा पुस्ता यसरी विकास भएर आउँदैछ, त्यो पुस्तालाई चाहिँ हामीले नजरअन्दाज कदापि गर्नु हुँदैन भनेर हाम्रो राजनीतिक नेतृत्वले त्यो बुझ्न आवश्यक थियो। तथापि अहिले सरस्वती यो आन्दोलनले हिजोका आन्दोलनहरू केही पनि होइनन् भनेर एउटा जुन एउटा परिस्थितिको जुन आज सोच्न एउटा बाध्य एउटा बनाएको छ, पक्कै त त्यो हुँदै होइन। हामीले धेरै मिहिनेतबाट प्राप्त गरेको संविधानको रक्षा पनि हामीले गर्नुपर्ने आवश्यक छ। त्यही भएर जेन्जीले एउटा सुरुवात गरेको एउटा आन्दोलनको एउटा पाटो खालि भ्रष्टाचार, एउटा करप्सन र उहाँहरूले केही सामाजिक सञ्जालहरू जुन एउटा सरकारले एउटा बन्द गर्ने जुन निर्णय गरेको थियो त्यसको विरुद्ध थियो। अनि एकाएक हुँदा हुँदा आन्दोलन एकातिर गएर सत्ता परिवर्तनकै दिशातिर अग्रसर भयो। त्यसमा पक्कै पनि राजनीतिक नेतृत्वमा भएको एउटा निरङ्कुशपना, अहमपना नै हो भन्छु म।
हामी अलिकति व्यवसायतिरै जोड्यौँ, जस्तो दसैँ सुरु भइसकेको छ होइन, हामी दसैँको माहौल घरभित्रै आइसकेको अवस्था छ, तर यसो सरसर्ती हेर्दाखेरि चाहिँ बजारमा विगतका वर्षहरूमा जसरी चहल पहल हुने गर्थ्यो, जसरी किनमेलहरू हुने गर्थ्यो होइन, व्यावसायिक रूप क्षेत्र चाहिँ चलायमान हुने गर्थ्यो, त्यस्तो देखिँदैन। त्यसको पछाडिको कारण के देख्नुहुन्छ? खास किन यो चहल पहल घट्दै गइरहेछ हाम्रो क्षेत्रमा, के छ?
अहिले भर्खरै मात्रै एउटा पसल उद्घाटन F&F fashion and wear fusion भनेर एउटा पसल उद्घाटन गरेर म आएँ। पक्कै पनि जेन्जी आज जेन्जी आन्दोलनको लगभग 20-22 दिनपछि हामी दसैँको टिका थाप्न गइरहेका छौँ। तर यही 23-24को घटनापछि आज हामी दसैँ दिन अगाडिको त हो त्यो आन्दोलन, 10-12 दिनको आन्दोलन, 10-12 दिनको यो आन्दोलनपछि पनि देश यो अवस्थामा आजको दिनमा 10 दिनमा यति सामान्य स्थितिमा फर्कन्छ भनेर आम नागरिकले सम्भवतः सोचेको पक्कै पनि थिएन। तर दसैँको पूर्व सन्ध्यामा आज घटस्थापनाको दिनमा आइसक्दा पनि हामीमा कता कता आज जनआन्दोलनमा त्यत्र 72जना एउटा आम एउटा जेन्जी पुस्ताले त्यो चाहिँ एउटा आम एउटा यही देशमा केही मैले खाना लाउनु पाउनुपर्छ, केही गर्न पाउनुपर्छ भनेर यो देशको एउटा कर्णधार, यो देशको भविष्य एउटा शहीद भएको अवस्थामा परिप्रेक्ष्यमा पनि हामी एउटा दसैँको पूर्व सन्ध्यामा आएका छौँ। शुभकामना आदान प्रदान, शोकसँगै शुभकामना आदान प्रदानको पनि सुरुवात भएको छ। पक्कै पनि शोकसँगै एउटा अब एउटा सुन्दर बिहानीको पनि अब थालनी होला। र बजारको सन्दर्भमा मैले हेर्ने भन्दा हिजोभन्दा चहलपहल व्यापक रूपमा बढ्दो छ। मैले आज पनि दुई तिनजना के छ बजारको स्थिति भनेर सोध्दै गर्दाखेरि चहलपहल एकदम व्यापक रूपमा बढेको परिस्थिति हो। तर जहिले पनि कोलपुरलाई व्यावसायिक पाटोमा व्यावसायिक हब बनाउने दिशामा तुलनात्मक रूपमा सीमापारीका बजारमा जानभन्दा यहीँ नै उपभोक्तालाई रोक्नको लागि सबैभन्दा निजी क्षेत्रको हाम्रो पहल कदमी त अगाडि छ नै। त्यो बाहेक राज्य संयन्त्र जबसम्म एउटा मजबुत तरिकाले अगाडि बढ्न सक्दैन तबसम्म हामीले आफ्नो व्यवसायहरूलाई पनि त्यो हिसाबमा अगाडि बढाउँछौँ भन्ने मलाई कदापि लाग्दैन। मैले त्यही भएर भन्सारको कुरा जोड्न चाहन्छु।
हजुर।
हिजोको दिनमा हामीले भन्सारमा गएर भन्सार हाकिमलाई, चिफलाई धेरै पटक हामीले यो विषयमा जानकारी गरायौँ। नेपाल उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष टङ्का धामी लगायत उहाँको एक्सर्साइज पनि हामीले नकार्न सकिँदैन। हाम्रै एक्साइजबाट 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदाखेरि अनिवार्य भन्सार गर्ने नियम चाहिँ के हदसम्म लागू भएको छ। तथापि यो विषयमा आम नागरिक नेपाल भन्सारमै जानुको प्रमुख उद्देश्य भनेको त्यो दुई चारवटा वस्तु किन्न हो, चिनी हो। त्यस्ता मूलभूत वस्तुलाई मूल्य समायोजन गरेको सन्दर्भमा हामी सीमापारी नजाने अवस्थाको अन्त्य हुन्थ्यो भन्ने मेरो विश्लेषण हो।
हजुर।
र त्यो बाहेक यहाँ कोलपुरकै हाम्रा कति खुद्रे व्यवसायीहरू, कोलपुरकै आम बजारमा बस्ने व्यवसायीहरू जहिले पनि चुनाव ताका हामीलाई सीमापारीको व्यवसाय रोक्न के गर्नुहुन्छ भनेर प्रश्न त गर्नुहुन्छ, तर जबसम्म यो विषयमा हामीले आफैबाट सुरुवात गर्दैनौँ, जबसम्म हामीले मम भन्दैनौँ, म रुपडियामा गएर सामान किन्ने छैन, त्यहाँ 200 रुपियाँ कममा हाल्नुभन्दा म आफ्नै ठाउँमा 200 रुपियाँ बढी तिर्छु भनेर जब हामीले मम गर्दैनौँ तबसम्म सीमापारीको व्यापार हामीले कहिले पनि बन्द गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। सबैभन्दा सुरुमा राज्य संयन्त्र भन्सार बलियो हुनु पर्यो। भन्सारमा चोरी निकासी हुने र यो पैठारी हुने जुन एक्सर्साइजलाई हामीले राज्य संयन्त्रबाट स्ट्रिक्टली एउटा यसमा जरिवानाको दायरालाई अलिक व्यापक बनाएर हुन्छ वा दण्डको दायरालाई अलिक व्यापक बनाएर हुन्छ, चोरी निकासीहरूमा निगरानी अलिक बढी बढाएर हुन्छ, त्यो रोक्न सक्यौँ भने मात्रै एउटा त्यो भन्सारको यो चोरी निकासीलाई हामीले रोक्न सकौँला। सीमापारीको व्यवसायलाई हामीले कमजोर बनाएर हाम्रै ठाउँमा आम उपभोक्ताले किन्ने बानीको हामीले सुरुवात गर्न सक्छौँ। त्यसको लागि सर्वप्रथम आम यो कोलपुरमा बस्ने आम व्यवसायीहरूले मम भनेर मैले रुपडियाबाट ल्याएर सामान बेच्दिनँ, तपाईँले के गर्नुहुन्छ भनेर जबसम्म उहाँहरूले क्वेसन सोध्नुहुन्न यो रोकिनेवाला छैन भन्ने मलाई लाग्छ।
अर्कोतिर जस्तो तपाईँले यो विषय जोडिहाल्नुभयो होइन, तपाईँ अहिले उद्योग वाणिज्य सङ्घको नेतृत्वमा हुनुहुन्छ र लामो समयदेखि उद्योग वाणिज्य सङ्घमा भएर काम पनि गर्नुभयो होइन। अहिले पनि हाम्रा व्यवसायीहरू रुपडिया जाने क्रम रोकिएको छैन। त्यसको लागि चाहिँ जस्तो उद्योग वाणिज्य सङ्घ एउटा संस्थाका हिसाबले, व्यवसायीहरूको साझा सङ्गठनका हिसाबले चाहिँ कुनै पनि नीतिगत कुराहरूमा सरकारवाला निकायहरूसँग जाने त्यसो ठोस कदम चाल्न सक्ने अवस्था छ छैन, अब त्यसको लागि तपाईँहरूले प्रयास गर्नुभएको छ कि छैन?
म आफै व्यक्तिगत रूपमा पहिलेदेखि नै सबैभन्दा कुनै पनि एउटा नयाँ सहरको सुरुवात हुन, नयाँ सहरको परिकल्पना हुन र कोलपुर नगर बन्नुको पछाडि पनि हिजोको दिनमा पञ्चायतकालमा नगर विकास समितिले जुन एउटा यो प्लानिङको यो दायरालाई व्यापक बनायो, राज्य संयन्त्रकै एउटा यसमा ठुलो लगानी छ भन्नुपर्छ। यसर्थ हाम्रो पाटोमा पनि मैले देखेको एउटा कुरा के हो भने कोलपुरको सबैभन्दा हामीले कोलपुरमै हाम्रो भएको हाम्रो सम्पत्तिलाई जबसम्म हामीले चिन्दैनौँ तबसम्म कोलपुरको एउटा व्यावसायिक यात्रा तय हुन्न भन्ने मेरो एउटा आफ्नै एउटा धारणा रहेको छ। यसर्थ मैले नजिकै देखेको केही होमस्टेका हामीसँग राम्रा केही हामीले गर्न सक्ने एउटा क्षेत्रहरू छन्, तर हाम्रै कोलपुरमा हामी कोलपुर उद्योग वाणिज्य सङ्घ भनिसकेपछि आफ्नै 15वटा वडा आफूलाई विशेष गरी नेतृत्वमा आइसकेपछि माया लाग्नु स्वाभाविकै हो।
हजुर।
त्यही भएर तलको हामीले 13 नम्बर सिमलिक पाटोलाई हामीले होमस्टेको टाइपमा वा त्यसरी जोड्न सकेको भए राज्य संयन्त्र, स्थानीय सरकार, प्रदेश सरकार वा सङ्घबाट नै त्यहाँ होमस्टे वा तपाईँले जस्तो अहिले त तपाईँको फार्मस्टेका परिकल्पनाहरू पनि आछन्, त्यस्तालाई हामीले प्रमोसन गर्ने टाइपमा त्यो ल्याउन सकेको भए पक्कै पनि एउटा कोलपुरले एउटा नयाँ दिशा तय गर्थ्यो भन्ने मलाई पर्सनली लाग्छ। त्यो बाहेक चपरगढी हामीले देखेको हिजोको दिनदेखि हामी सानै हुँदाखेरि कोलपुरबाट काठमाडौँ जाने बेलामा वा धनगढीका मान्छे आउने बेलामा बाटोमा त्यो नास्ता खाने ठाउँ हो। र आज पनि नेपालगञ्जमा 3 बजे भोक लागेको मान्छे, 4 बजे भोक लागेको मान्छे आज खाना खुवाउने आफ्नो भोक मेटाउने ठाउँ चपरगढी हो आज पनि। त्यो त एउटा कोलपुरको त्यो त एउटा गौनै हो।
हजुर।
हिजोको रूपमा आज पनि त्यस्तै मार्केटहरू गोर्सिङ्गेहरू ती त बन्द हुन गए, तथापि मुगलिङ जस्ता सहरहरू अहिले पनि जिउँदो छन्। त्यही भएर यो चप्परगढीलाई पनि हामीले यसलाई विशेष गरी के राज्यको लगानी ल्याएर यसमा घरबेटीसँग एक किसिमको हामीले सम्झौतै गरेर हुन्छ र त्यसलाई चाहिँ एउटा हामीले कमसेकम आखिर बाँके राष्ट्रिय निकुञ्ज पनि सँगै जोडिएको, हात्तीसार पनि नजिकै भएको, त्यसको प्रवेशद्वार पनि त्यहीँ भएको र अटोलाई त्यहाँबाट सारेर यता बसपार्कको पछाडितिर लान सकेर चप्परगढीलाई आज नेपालगञ्जमा क्यासिनोको आज 25औँ 30औँ क्यासिनो, 80-90को सङ्ख्यामा स्पाहरू खुलिरहेको वर्तमान सन्दर्भमा हामीले चप्परगढीलाई त्यसको ठोस डेभलप गर्नको लागि होटल रेस्टुरेन्टहरूलाई प्रमोसन गर्दै त्यहाँका होटल रेस्टुरेन्टहरू एउटै टाइपका र त्यसमा फुडहरूको विशेष किसिमको एउटा हामीले केही गर्न सकेको भए हामीबाटै वा राज्यबाटै एउटा संयन्त्र मिलेर एउटा योजना आएको भए पक्कै पनि कोहलपुरलाई यस्तै यस्तै पाटोहरूमा जोड्दै भोलिको दिनमा वास्तवमा एउटा सुन्दर कोहलपुरको यसरी परिकल्पना हुन्छ भन्ने मलाई लाग्दछ।
अर्कोतिर जस्तो यो चाडपर्वको बेलामा चाहिँ अब बढी अरू बेलाभन्दा बढी चहल पहल हुने हुन्छ र व्यवसायीहरूले चाहिँ अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्ने र कालो बजारीको पनि एकदमै ठुलो जोखिम हुन्छ होइन। त्यसको नियमनको लागि र उपभोक्ता मैत्री रूपमा चाहिँ कदम चाल्नको लागि उद्योग वाणिज्य सङ्घले त्यस्तो केही योजना बनाएको छ अथवा केही पहल गरेको छ के छ?
अब हामी राज्यका संयन्त्रहरू विशेष गरी करहरू, राजस्वहरू यस्ता कुरामा कन्ट्रोल गर्ने, नापतोल गुणस्तरहरू सबै ध्वस्त रहेको वर्तमान परिप्रेक्ष्यमा हामीले बारम्बार हामी हिँड्दै गर्दाखेरि पनि बजार ठुलो छैन, तर केही वडामा हिजो पनि अस्ति हामी हिँड्दै गर्दाखेरि, हिजो हामी मिटिङपछि पनि हिँड्दै गर्दाखेरि विभिन्न ठाउँमा गएर ठुल्ठुला होलसेल पसलहरूलाई त्यो कुरा हामीले जानकारी त गराएका छौँ। तथापि हिजोभन्दा आजको यो परिस्थिति फरक हो भन्ने मलाई लाग्छ। आज मार्टहरू, आज कोहलपुरमा त त्यो चेन अलिअलि केही रूपमा त आयो, आज के भने मेट्रो मार्टहरू के छन्, कोहलपुर र नेपालगञ्जको बिचमै भाटभटेनी छ।
हजुर।
त्यही भएर उपभोक्ता अहिले यति शिक्षित भइसक्यो सामाजिक सञ्जालले विभिन्न कुराहरूले, आज दराज जस्ता एपहरू, विभिन्न अनलाइन सपिङका एपहरू मार्फत उसले रेटहरू पनि सजिलै हेर्छ।
हजुर।
र अस्ति पनि मैले एउटा कार्यक्रममा यो बोलेको थिएँ, कति ओपनिङमा अस्ति एउटा मेरो श्रीमती र म एक ठाउँमा गएका थियौँ कोहलपुरमै। अब हामीले यहीँ एउटा उसलाई सुट किन्यो, सुट किन्ने बेलामा नेपालगञ्जभन्दा लगभग त्यो सुटको हेराएर 1500 रुपियाँ बढीमा हामीले ओपनिङमै किन्यौँ। भनिसकेपछि त्यस्तो हामीले व्यावसायिक आचरण हामी व्यवसायबाट भयो भने हाम्रो बजारलाई मारमा हामी आफूले पार्छौँ भन्ने मेरो एउटा विश्लेषण रहेको छ। अब कहिले पनि मेरो श्रीमती त अब त्यही भएर त रिपिटेड त उसले गर्दैन। त्यही भएर हाम्रो ब्रान्ड भ्यालु भनेको जस्तो एप्पल त ब्रान्ड हो, आज हामीले सेम फिचर्स चल्ने त्योभन्दा कम राम्रा मोबाइल पनि हामीले पर्सनली मेरो नम्बरमा फोन गरेर पनि जानकारी पुऱ्याइदिनु भयो भने पक्कै पनि यो बजारको लागि, बजार संरक्षणको लागि पनि हामीले सम्बन्धित निकायमा फोन गरेर उहाँलाई कारवाहीको दायरामा ल्याउने हो कि त्यो हामी गर्न तयार छौँ।